Good morning all of you, my media friends. लोकतन्त्रको चौथो स्तम्भ मानिने, समाजको दर्पण अनि हामी आम जनताको निम्ति एउटा अदालत नै मानिने सम्पूर्ण पत्रकार जगतहरूमा मेरो न्यानो अभिवादन, नमस्कार र 2022 को तपाईँहरूलाई शुभकामना। र आज मेरो नाम तपाईँहरूलाई सबैलाई सर्वविदित छ। म अविनाश याखा, याङगाङ निवासी हुँ र म आज एउटा तपाईँहरूको समक्ष एउटा पीडितको रूपमा उपस्थित छु। हुन त अब पुलिस प्रशासन, सिक्किम पुलिस जनताको सुरक्षाको लागि, समाजको सुरक्षाको निम्ति, कानुनको सुरक्षाको निम्ति हुनुपर्ने हो। तर सिक्किममा एउटा विडम्बना छ कि पुलिसको वर्दीमा एउटा गुन्डाराज कायम भएको हामीले देखिरहेको छौँ। पुलिसले जनताको सुरक्षा गर्नुपर्ने हो कि कुनै पार्टीको या कुनै पार्टीका व्यक्तिहरूको या सरकारको पक्ष लिएर निर्दोष मान्छेहरूलाई घरबाट उठाएर लगेर जेलमा थुनुवा गर्नुपर्ने हो? यो हामी आम सिक्किमे जनताको सामु ठुलो प्रश्न उठेको छ। तपाईँहरूलाई म एउटा पीडितको हैसियतमा म विवरण तपाईँहरूको अगाडि राख्न चाहन्छु। गत 9 तारिकको कुरो हो, सदाममा ढुङ्गाकाण्ड भयो। सबै तपाईँहरूले भिडियो मार्फत त्यो त्यहाँको हकिकत कुराहरू बुझ्नुभयो। तोडफोड भयो गाडीको, मान्छेलाई चोटपटक भयो। अनि त्यसै बेलुका मल्ली थानामा यस हाम्रो पार्टी अध्यक्ष महोदयको उहाँ मरौ घरमा एउटा दुःख शोकाकुल परिवारमा समवेदना प्रकट गर्ने कार्यक्रममा उहाँहरूले त्यसरी पत्थरबाजी गर्यो। पछाडिबाट नाराबाजी गर्दै एसकेएमकै कार्यकर्ता धीरेन गुरुङको लाइभ भिडियो तपाईँहरूले हेर्नुभयो, कस्तो प्रकारले एउटा अमानवीय व्यवहार देखाउँदै उहाँहरूले आजको सिक्किमे समाजमा कलङ्कित काम गर्यो। र अब यो हुँदा भइसकेपछि हाम्रो पार्टीका पक्षकाहरूले पनि श्री अब भूतपूर्व मन्त्री वरिष्ठ हाम्रो पार्टीका नेता गिरीश चन्द्रको नेतृत्वमा 2 बजी मल्ली थानामा एफआइआर गर्न पुगेका थिए। तर मल्लीका एसएचओले उहाँहरूको एफआइआर लिनु मानेन र उहाँ स्वयं मल्लीका एसएचओ महोदयले नै एसकेएमका साथीहरू बोलाएर उहाँ गिरीश चन्द्र राई, अब सिनियर वरिष्ठ नागरिक र भूतपूर्व हाम्रो मन्त्री महोदयमाथि अभद्र व्यवहार गरियो। यहाँसम्म भनियो, त्यहाँनिर सुन्ने मान्छे जीवित छ, मिलन राई भन्ने भाइहरूले सुनेको छ मल्लीका, बेसी फुरफुर नगर, आर्यनलाई जस्तो सडाउँछौँ हामी, आर्यनलाई जस्तो फसाउँछौँ भनेर चाहिँ उहाँहरूले थानामा एसएचओको अगाडि भन्यो। र अब यस्तो प्रकारको त्यहाँदेखि हाम्रो यता पार्टीको पक्षको एफआइआर लिएनन् एसएचओले, तर उनीहरू आएर भरे बकवास गरेर उनीहरूको एसकेएमको पुरा भट्टुहरू सबै आएर चाहिँ थाना घेराउ गरेपछि त्यहाँनिर 10 जनाको नाममा पुलिसले एफआइआर गर्यो। र 10 जनामा को को थिए भन्दाखेरि मणिकुमार प्रधान सदाम, अविनाश याखा याङगाङ, मिस्टर चन्द्र खालिङ तुरुक, विनोद राई एक्स एमएलए नाम्ची, सोमबहादुर खड्का सदाम, मिस्टर पाल्जोर भुटिया नाम्ची, मिस्टर गुमान सिंह प्रधान सदाम, मिस्टर मणिकुमार राई गुप्ती अनि मिस्टर तोप्दा भुटिया नाम्ची। उहाँहरूको माथि आइपिसीको धारा अन्तर्गत 341, 326, 506 र 34 धाराहरू लगाएर हामीमाथि यो एफआइआर गरियो। अब यसमा हाम्रो भन्नु के छ भने म एउटा अविनाश याखा याङगाङ निवासी हुँ। म यसमा उपस्थित थिइनँ, यो काण्डमा म संलग्न थिइनँ, किन म अस्वस्थ भएर म 8 तारिकदेखि नै म ओछ्यान परेको थिएँ। 7 तारिक म लेकसेपमा हाम्रो राई जातिको साकेवा पर्वमा म गएको थिएँ र त्यहाँबाट आउँदा आउँदै मलाई अलिक ज्वरो आयो, जिउ बिसन्चो भयो। अनि म आएर घरमा अहिले एक दिन बसेँ। 8 तारिकको दिन घरमा सुत्दाखेरि मलाई अझै साह्रो पऱ्यो। जसो प्रकारले अब अलिकति कोभिड सिम्टम आयो, गन्धहरू नआउने, मुखमा टेस्टहरू नआउने, फिभर एकदम हाई, कफ, डायरियाहरू भएपछि मैले चाहिँ अब आफूलाई थाहा भयो कि मलाई अब कोभिडको भयो भन्ने कुरा। अनि मैले याङगाङमा गएर 9 तारिक जुन दिन त्यहाँ ढुङ्गाकाण्ड भयो, यो ढुङ्गा काण्डको दिन बिहान चाहिँ मैले 7-8 बजीको भित्र याङगाङको यो शान्ति मेडिकल स्टोर भन्ने हाम्रो याङगाङमा छ, शान्ति मेडिकल स्टोरबाट मैले चाहिने मलाई सिम्टम भएको रुवा मार्गीको लागि दबाई मागेँ र उहाँले मलाई दबाई दिनुभयो, खोकीको पनि दिनुभयो, ज्वरोको पनि दिनुभयो, यसमा त्यो अब त्यो एन्टिबायोटिकहरू खाँदा ग्यास हुन्छ भनेर ग्यासको पनि दिनुभयो, एन्टिबायोटिकहरू पनि दिनुभयो। यो दबाई लगेर म सिधा घर फर्केँ। अब यसमा पुलिसले मलाई चाहिँ यसरी पक्राउ गरेको छ, म त्यहाँनिर ढुङ्गा हान्यो भनेर भने म त्यहाँ थिइनँ, एउटा यो प्रमाण हो। अनि तपाईँ साथीहरू पनि, मिडियाका साथीहरू पनि मेङ्लीमा एउटा बिहामा जानुभयो, त्यो बिहाको कार्ड पुऱ्याउनु 9 तारिकको दिउँसो बेलुकाखेरि 3:30 बजी त्यो बेहुलीको दिदी स्वयं र एकजना हाम्रो सताम निवासी बहिनी आउनुभएको थियो। अनि उहाँले मलाई जिस्काउनु पनि भयो, तपाईँ ढुङ्गा हान्नु जानु भएन भनेर भन्नुभयो। अनि होइन, म त अलिक कोभिड सिम्टम भएर दबाई खाएर बसेको छु, अलिक सोसल डिस्टेन्स भनेर मैले घरमा पनि बोलाइनँ, उहाँहरूलाई आँगनकै डिलमा राखेर कार्ड पनि मैले त्यहाँनिर टेबलमै तलै राख्नु लगाएर चाहिँ उहाँहरू फर्केर जानुभयो होइन। त्यस्तै प्रकारले अरू साथीभाइहरू पनि धेरै मलाई 9 तारिक त्यहाँनिर आएका थिए, यसो सुँगुर फार्म हेर्नु आएका थिए, कोही के आएको थिए, मिस्त्रीहरू आएका थिए। अनि याङगाङ पुलिसलाई पनि मैले त्यो एफआइआर भयो 10 तारिक बेलुका मैले याङगाङका एसएचओ साहब सिके सुब्बा हुनुहुन्छ, उहाँलाई मैले 8 बजी फोन गरेँ। फोन गर्दा उहाँले उठाउनु भएन। त्यो फेरि बिहान 8 बजी, बिहानको 8 बजी मैले फेरि उहाँलाई फोन गर्दाखेरि मैले सबै वृत्तान्त बताएँ, एफआइआरमा यसरी नाम आएछ 2 नम्बरमा, अनि म त याङगाङमा बिमार भएर सुतेको छु, तपाईँले पठाउँदा हुन्छ, हेर्दा हुन्छ, सबै प्रुफ गर्दा हुन्छ। मेरो आफ्नै माइला भाइ याङगाङ थाना अन्तर्गत आइबी छ, पिसी भन्छ नि पुलिसको, आइबी छ, मेरो आफ्नै घरको होइन, पुलिसको भाइ छ। त्यहाँदेखि सबै अरू सबै इष्टमित्र सबै त्यो गाउँकाहरूलाई पनि थाहा छ कि म त्यो दिन चाहिँ 9 तारिक चाहिँ बिमारी भएर घरमा बसेको थिएँ। मैले यो कुरालाई फेरि लगत्तै 10 तारिक नै मेरो आफ्नो फेसबुक वालमा पनि मैले जानकारी गराएको छु। यो एफआइआर कपीसँग मैले लेखेर भनेको छु कि म चाहिँ बिमारी भएर याङगाङमा छु र म चाहिँ यस काण्डमा म चाहिँ सहभागी थिइनँ, मेरो उपस्थिति थिएन त्यहाँ, र पुलिसले चाहिँ यो ममाथि अन्याय गर्दैछ भनेर मैले 10 तारिक नै मेरो फेसबुकमा पनि लेखेको छु। तर यति हुँदा हुँदै पनि म बसेँ, 10 तारिक बसेँ, 11 तारिक बसेँ, 12 तारिक बसेँ, 13 तारिक बसेँ, 14 तारिक बसेँ। पुलिसलाई मैले अलरेडी इन्फर्म गरेको छु म याङगाङमा छु भनेको, तर मल्ली पुलिस कोही पनि आएन मेरो घरमा। तर एक्कासी 15 तारिक हाम्रो मकर सङ्क्रान्ति तरुल, हाम्रो तरुल खाने दसैँको दिन बिहान मकर पनि नुहाएको थिइनँ म, बिहान सुतिरहेको अवस्थामा दैलो ढकढक गऱ्यो, याङगाङको एसएचओ सिके सुब्बा साहब आउनुभयो, याखा दाजु हामी त आइपुग्यौँ है भन्नुभयो। अनि बाहिर मैले दैलो खोलेर हेर्दा उहाँ सँगसँगै याङगाङको एसएचओ सँगसँगै मल्लीकोबाट आउनुभएको एकजना गुरुङ एसआई, जो उहाँलाई चाहिँ आइओ बनाउनु भएको रहेछ, उहाँको दलगतसँग झन्डै 15-16 जना पुलिसहरू दैलोमा थियो। बिहान बत्ती बलिरहेको टाइममा, अब उज्यालो उज्यालो भएको थिएन राम्रो, 5:30मा रिमरिम मात्रै हुन्छ। अनि त्यहाँनिर मैले भने उहाँहरूलाई भने किन आउनुभयो भन्दाखेरि अन्त म त छुइनँ त्यसमा संलग्न, मैले भने जम्मै प्रमाणहरू मैले सबै भने, दबाई यो दबाईको कुरा पनि भने, इभन पुलिसले याङगाङको एसएचओ साहबले यो दबाई दोकानेलाई पनि सोधेको छ त्यसै बेला कि उहाँ यो दबाई किन आएको थियो भनेर। यति जान्दा जान्दै पनि मलाई चाहिँ त्यहाँबाट चाहिँ के भन्यो भने होइन तपाईँ बिसन्चो हुनुहुन्छ, हामीलाई कोअपरेट गर्नुहोस्, याङगाङ थानासम्म जाउँ, रेट हुन्छ त्यहाँ, अनि रेट गरेपछि चाहिँ त्यहाँ पोजिटिभ आएपछि तपाईँलाई के छोडेर जान्छौँ भनेर मलाई त्यहाँबाट उठाएर लिएर गयो याङगाङ हस्पिटल। याङगाङ हस्पिटलमा गएपछि त्यहाँबाट सिधा आइओले मेरै छेउमा फोन लगायो मल्लीको एसएचओलाई। अनि उहाँ त साँच्चैको बिमारी रहेछ भनेर उहाँले जुन यहाँ याङगाङको जति डिटेल्स थियो जम्मै यस्तो यस्तो भन्ने कुरा उहाँलाई भने नि त भन्दाखेरि उहाँबाट के रेस्पोन्स आयो भन्दा मोबाइलमा अहिले के सबैले ठुलो बोलेको अब पुलिस बाउहरूको स्वर कत्रो हुन्छ, सबैले सुन्छ होइन, मैले सुनिरहेको छु त्यहाँ उभिएर। उताबाट के भन्यो भनेदेखि त होइन त्यहाँ रेट सेट केही नगरौ, सिधै लिएर मल्ली के भन्छ नाम्चीमा आरटिपिसिआरको स्याम्पल दिइराखेर जोरथाङ कोर्ट लैजाऊ, सबै मिलाएको छु, अनि जोरथाङ कोर्टबाट चाहिँ तल बुमटार पुऱ्याएर राखेर आऊ भनेर चाहिँ भने। त्यति भनेपछि याङगाङमा त्यो डक्टरहरू अघि बोलाइसकेको थियो र मेरो मेडिकल त्यो जेसी लानुको लागि मेडिकल गरिन्छ एउटा प्रक्रिया, त्यो प्रक्रिया चाहिँ मलाई मात्रै गरेँ याङगाङमा, मलाई रेट पनि गरेन, केही टेस्ट पनि गरेन। अनि त्यो प्रक्रिया गरेपछि मलाई सिधै 11 बजी नाम्ची पुऱ्याएर त्यहाँ आरटिपिसिआरको स्याम्पल झिकियो, त्यहाँबाट मलाई जोरथाङ कोर्ट लगियो। छुट्टीको दिन जोरथाङ कोर्ट खुल्ला थियो, जोरथाङ कोर्टमा मलाई छुट्टी सरकारी 15 तारिक त सरकारी बिदा हो नि त, कोर्टहरू सबै बन्द हुने ठाउँ हो, तर कोर्ट खुल्ला थियो, मलाई त्यहाँनिर प्रस्तुत गराइयो। त्यहाँबाट सिधै मलाई रिमान्डमा बुमटार बेलुका 3 बजी पुऱ्यायो। अब त्यसपछि म त्यहाँनिर अब पसेँ, जेलभित्र पसेपछि अब तपाईँहरू कतिजना जानुभएको छ छैन, जेलको माहौल कस्तो हुन्छ होइन, सबै हुरुङ हुरुङ आउँछ नयाँ मान्छे आएपछि होइन, अब त्यहाँ मण्डलबाजी हुन्छ, के के हुन्छ, सबै हुन्छ, एकछिन एउटा सानो प्रक्रिया एउटा मेला चल्छ नयाँ मान्छे आउँदा। अब छासमिस भयो सबै, कतिजना मैले चिनेको थिएँ, हात मिलाएँ, कति अँगालो मारेँ, कति के गरेँ त्यो भित्र होइन। तर भोलिपल्ट बिहान त मेरो आरटिपिसिआर टेस्ट पोजिटिभ आयो।
भोलिपल्ट त्यो सन्डे मलाई पोजिटिभ आयो। मेरो फ्यामिलीलाई जेल प्रशासनले पनि तपाईँको बिमारी चाहिँ पोजिटिभ भयो भनेर जेल प्रशासनले फोन गरेर मेरो फ्यामिलीलाई पनि इन्फर्म गर्यो। तर पोजिटिभ सन्डे भयो, त्यहाँदेखि सन्डे त्यो केही भएन। मन्डे दिन बिहान एकैचोटि त्यहाँको जेलर महोदय र डक्टर आउनुभयो। अनि बिहान त्यो 10 बजीतिर आएर चाहिँ तपाईँ ठिकै छ भन्यो। मलाई म आफैलाई चाहिँ फेरि थाहा छैन म कोभिड भएको छु भनेर, किन म त्यो शनिबारै टेस्ट गरेको, आइतबार रिपोर्ट आएर मेरो फ्यामिलीलाई पनि खबर गरिसकेको रहेछ। तर म आफैलाई चाहिँ जेलभित्र मलाई चाहिँ तपाईँ पोजिटिभ हो भनेर भनेको थिएन सोमबारसम्म, 3 दिनसम्म। अनि 10 बजीतिर आइपुगेपछि चाहिँ उहाँहरूले आएर तपाईँ त पोजिटिभ भयो भनेर भन्नुभयो डक्टरले। अनि खिर्कीबाट मलाई यस्तो ग्रिलभित्रबाट बाहिर जेलको त्यो गेटबाट भिटामिन सी र भिटामिन डी फ्याँकिराखिदिनु भयो होइन, यो तपाईँले बिहान बेलुका खानुहोस् है भन्नुभयो। उपरान्त केही छैन, म कोभिड पोजिटिभ भएँ। देश र दुनियाँको अगाडि तपाईँलाई थाहा छ कोभिडको महामारी कत्रो छ। केन्द्र सरकारदेखि लिएर देश दुनियाँको सरकारहरू, दुनियाँ प्रशासनले कोभिडलाई कति ठुलो इस्यु लिएको छ, कोभिड सङ्क्रमणलाई कति ठुलो इस्यु लिएको छ, कोभिड सङ्क्रमण हुन्छ भनेर कति लकडाउन गरिएको छ, गाइडलाइन अनेकौँ जारी गरेको छ, दुनियाँ स्कुल कलेज सब बन्द छ, सब कुछ गरेको छ। तर कोभिड पेसेन्टलाई चाहिँ लगेर चाहिँ बत्ती पनि नभएको अँधेरो कोठामा चिसो भुइँमा एउटा धुसा दिएर चाहिँ कोभिड पोजिटिभलाई चाहिँ मलाई त्यहाँनिर 5 दिन राख्यो। किन भन्दाखेरि मैले अघि भने यो एउटा मलाई बेफुजुल आरोपमा पुलिसले उनीहरूको पुलिसगिरी देखाएर चाहिँ मलाई पक्रेर लगेर त्यहाँ राख्यो। अब राखेपछि मलाई अब त्यहाँ बेल मेरो सोमबार भएन, मङ्गलबार पनि भएन, बुधबार मेरो बेल भयो। र बुधबार बेल भएपछि तपाईँहरूले मेरो त्यो पिपी किट लाएर मलाई जेलबाट निकालियो। अगाडि हेर्नु सर्नु छैन केही पनि, दबाई पानी हेर्नु छैन, तातो चिसो कोभिड पेसेन्टलाई कसरी केयर गर्नुपर्ने हो होइन, कति सिरियसली लिनुपर्ने हो, त्यो केही छैन। मरस भनेर चाहिँ कुनामा चाहिँ याखालाई चाहिँ फ्याँकिदियो। अब म यसमा चाहिँ के चाहिँ मलाई चाहिँ लाग्छ भने तपाईँहरू मार्फत म यति चाहिँ भन्न चाहन्छु सारा सिक्किमे जनतालाई पनि कि नाम्चीको एसपी अनि मल्लीको एसएचओले चाहिँ माथि कसैको इसारामा याखा चाहिँ मरस नै भनेर मार्नै पर्छ भनेर चाहिँ चिसो भुइँमा कोभिड पेसेन्टलाई चाहिँ 5 दिनसम्म राखियो। तर म एउटा दृढ सङ्कल्प भएको मान्छे, म यस्ता गुन्डाराजको विरोध गर्ने मान्छे, म सिक्किमे जनताको पक्षमा लड्ने मेरो भित्र आत्मबल दह्रो भएकोले गर्दाखेरि मैले मेरो शरीरले त्यो सबै कुरो थेक्नु सक्यो। नत्र भने कति राम्रो राम्रो केयर गर्दा, अक्सिजनहरू सबै लगाउँदा, सबै गर्दाखेरि पनि यहाँ मान्छे दिनमा 2 जना 3 जना मर्दैछ कोभिडमा। मेरो त केही होइन, कोभिड पेसेन्ट भएन, मेरो अक्सिजन पनि नापेन, मेरो केही पनि नापेन, केही गरेन। भन्नुको मतलब चाहिँ मलाई चाहिँ कोभिड भएपछि मलाई चाहिँ त्यहाँ चाहिँ मरोस् याखा चाहिँ, यो चाहिँ मलाई चाहिँ मार्नै पर्छ भन्ने चाहिँ सरकार र मल्ली एसएचओ अनि नाम्चीको एसपीको चाहिँ यो ठुलोभन्दा ठुलो षड्यन्त्र भएको मैले चाहिँ म पीडितले चाहिँ महसुस गरेको छु। अनि अब यसमा तपाईँहरूलाई थाहा छ, अब कानुन लगाउँछ पुलिसले, आफ्नो ठाउँमा लगाउँछ, दोषी जो छ त्यसलाई कारवाही हुनुपर्छ, कारवाही गरेको हुनुपर्छ, त्यो पुलिसको जिम्मेवारी हो। तर जो बेकसुर छ, जो बिमारी भएर घरमा लडिरहेको छ, एउटा पार्टीको इसारामा, एउटा सरकारको मान्छे, एउटा व्यक्तिको इसारामा चाहिँ पक्रेर लगेर चाहिँ त्यसरी चाहिँ बेकसुर मान्छेलाई चाहिँ जेलमा थुन्नु यो कहाँसम्मको न्याय हो? तपाईँहरूले पुलिसहरूले तपाईँहरूलाई भन्दैछु म, पुलिस भन्दाखेरि तपाईँले अन्यथा नलिनु होला। पुलिस भनेको चाहिँ म भन्दैछु एसआईदेखि उकालोको पुलिसहरूलाई भन्दैछु म, एसआई विशेष एसएचओलाई र एसपीलाई भन्दैछु म। जिल्लाको जति पनि पुलिस एसपीहरू छ र जति पनि थानाको एसएचओ महोदयहरू छ, तपाईँहरू चाहिँ सिक्किमे जनताको सेवक हो, जनताको सेवा हो, एउटा पार्टीको कार्यकर्ता होइन तपाईँहरू। एउटा पार्टीको कार्यकर्ता जस्तो तपाईँहरूले चाहिँ आज एक घटना भएको भोलिपल्ट त्यहाँ मन्त्री जान्छ, पार्टीको पोलिटिकल सेक्रेटरी जान्छ, अनि रणनीति बनाइन्छ, अनि बेकसुर मान्छे घरमा सुतिरहेको बिमारी भएको मान्छेले टिपेर चाहिँ लगेर जेलमा थुनिन्छ। यो सारा सिक्किमे जनताले देखिरहेको छ। यो खालको अन्याय अत्याचार चाहिँ सिक्किम र सिक्किममा चाहिँ हुनु हुँदैन। र अब त म यति भन्न चाहन्छु कि अब म माथि जुन प्रकारको अन्याय अत्याचार भयो, यो माथि चाहिँ म चाहिँ एकदमै दुखी छु। यो अब सिक्किमको पुलिस प्रशासनदेखि विशेष गरी अब एसआईदेखि उकालोको जति पनि छ, यो तपाईँहरूले हेर्नुभयो होइन, यो कुरा सब देख्नुभयो, घटना कस्तो भएको थियो, कसरी घटिएको थियो र को को के के दोषी थिए, के के थिएनन्, यो भन्ने कुराहरू तपाईँलाई सबै कुराहरू याद छ। यो सबै कुराहरू तपाईँहरूलाई मैले अगाडि राखेँ। र अब सिक्किममा तपाईँहरूले याद गर्नुहुँदैछ कोभिड भयङ्कर बढेर जाँदैछ। दिनै दिन हाम्रो पर्सेन्टेज 28-29% सम्म सिक्किम पुग्दैछ, जबकि देशको तुलनामा सबैभन्दा अधिक हुँदैछ अहिले। डेथ रेट पनि त्यसरी बढेर जाँदैछ, जबकि दिल्लीहरू जस्तोमा अहिले चाहिँ कोभिड चाहिँ घटेर 10%मा झरिसकेको छ। भने सिक्किममा किन आज यो बढ्दैछ भन्दा यही हो, सरकारको लापरवाही हो, सरकारको मिसम्यानेजमेन्ट हो। सरकारले जानी जानी कोभिड फैलाउँदैछ। अब यसमा कुरा के छ भने यहाँ मसँग अब एरेस्ट हुनेमा उहाँहरूलाई 10 तारिक एरेस्ट मणिकुमार प्रधान, त्यहाँदेखि गुमान सिंह प्रधान, मणिकुमार राई र सोमबहादुर खड्कालाई 10 तारिक बेलुका मल्ली थाना पुर्याइयो र 11 तारिक उहाँहरूलाई बुमटार पुर्याइयो। 11 तारिक उहाँहरूलाई पुर्याउँदाखेरि आरटिपिसिआर उहाँहरूको पनि टेस्ट भयो। यसभित्रबाट गुमान सिंह प्रधान र सोमबहादुर खड्कालाई पोजिटिभ भएको छ। उहाँहरू दुईजना नै पोजिटिभ भयो, तर राख्नु उहाँहरूलाई सँगै राखियो। अनि यति यहाँसम्म भएको छ कि उहाँहरूलाई उठाउने आइओ, यहाँ एफआइआर कपीमा लेखेको छ, एसआई प्रशान्त राई भन्ने आइओ हुनुहुन्थ्यो। उहाँ चारजनालाई एरेस्ट गर्ने चाहिँ मलाई अर्को गुरुङ हुनुहुन्थ्यो, तर उहाँ चारजनालाई एरेस्ट गर्ने चाहिँ प्रशान्त राई भन्ने एसएचओ आइओ हुनुहुन्थ्यो। उहाँ र उहाँसँग जाने जति टोली थिए पुलिसका सबै पोजिटिभ भए। यो आज पुलिसले पनि यो कुरालाई बाहिर भनेको छैन, तर हामीलाई त हामीलाई थाहा छ। म पुलिस स्वयं मलाई एरेस्ट गर्न आउने आइओले भन्यो कि उहाँ फल्ना आइओ हुनुहुन्थ्यो, उहाँ त तपाईँको उहाँ अस्ति पक्रिँदाखेरि पोजिटिभ भएर अहिले त क्वारेन्टाइनमा हुनुहुन्छ भन्यो। अनि यसो गरेर यति साह्रो हेलचेक्र्याइँ रहेछ, जानी जानी एउटा साधारण राजनीतिक मुद्दामा पुलिसलाई मुछाएर निर्दोष पुलिसहरूलाई पनि कोरोना पोजिटिभ बनाउँदैछ। अनि म अब मलाई हेर्नुहोस्, मलाई लगेर जेलमा मुछाइयो। त्यहाँ युटिपी अन्डर ट्रायल प्रिजनरहरू थिए, उहाँहरूलाई कति चाहिँ छरपिष्ट भयो के भयो, अब यो सरकारले त्यो केही कुराहरू बाहिर आँकडा देखाएको पनि छैन, टेस्ट गरेको केही रिपोर्ट पनि गरेको छैन। यो प्रकारको हेलचेक्राइले चाहिँ सिक्किममा चाहिँ कोभिडलाई यो खालको कोभिड बढेर जाँदैछ र ज्यान सिक्किमे जनताहरूको, सिक्किमे आम जनताहरूको ज्यान असुरक्षित भएर जाँदैछ। यसमा केन्द्र सरकारले पनि म तपाईँहरू मार्फत म भन्न चाहन्छु कि केन्द्र सरकारले पनि यसमाथि जाँच गरिदिया जाओस्, उहाँहरूले पनि कुनै एउटा एजेन्सी मार्फत यसको छानबिन गरिदिया जाओस् कि सिक्किममा कोभिड प्रोटोकलको धजिया उडेको छ, कोभिड म्यानेजमेन्ट टोटली फेल छ र कोभिडको नाममा चाहिँ यहाँहरूले राजनीतिक रोटी मात्रै सेक्दैछ। यो कुराहरू तपाईँलाई म आज तपाईँ मार्फत म भन्न चाहन्छु। र अब यहाँ तपाईँहरूसँग अब यो सबै कुरा गरेर अब हामीलाई सानोभन्दा सानो काण्डमा उहाँहरूले बाटो खेद्ने, उहाँहरूले ढुङ्गा पनि हान्ने, उहाँहरूले बाटोमा गाडी तेर्साउने, अनि उहाँहरूले नै पब्लिकमाथि पनि ढुङ्गा हान्ने। यति यहाँसम्म पुलिसले एउटा कुरा लुकाइराखेको छ, त्यो ढुङ्गा काण्डमा एसकेएमको माथि रोडमाथि एउटा ढुङ्गा हान्नेमा एकजना भिलेज पुलिस गार्डलाई गहिरो गम्भीर चोट लागेको छ र उहाँ अहिले हाम्रो सुन्नमा आएको छ साउनेमा उहाँको आयुर्वेदिक ट्रिटमेन्ट हुँदैछ, सिङताम साउनेमा। यो पुलिसले काहीँ तपाईँ मिडियाले पनि सोधिदिनु होला, त्यहाँको घटनाको तपाईँले पनि रिपोर्ट लिनु होला, को को चोट लाग्यो, को को के भयो, कति गाडी तोड्यो, कति फुट्यो। तर भोलिपल्ट उहाँहरू हाम्रो मन्त्री महोदय र हाम्रो जेकब खालिङ महोदय जानु भएर चाहिँ त्यहाँ दोकान अलिक तोडफोड भएको थियो, उहाँहरूले केटाहरूले ढुङ्गा हिर्काएको, अनि जति पनि प्राइभेट गाडीहरू थियो उनीहरूको पार्टीको हिर्काएको थियो, उहाँहरूलाई चाहिँ क्यास पैसा दिएर चाहिँ त्यो मामला त्यहाँनिर रफादफा गरेको छ। यहाँ त्यहाँको गाउँलेहरू तपाईँहरू गएर सोद्धा पनि हुन्छ, त्यहाँको गाउँलेहरूले यो कुरा सबै प्रत्यक्ष रूपमा बताइरहेको छ। र यसरी उहाँहरूले चाहिँ एउटा पुलिसले पुलिसको आँखा अगाडि चाहिँ एउटा गुन्डाराज कायम गरेको छ। यसको हामी घोर खण्डन गर्न चाहन्छौँ। र अब तपाईँहरूको अगाडि म के भन्न चाहन्छु भने पुलिसको एकपक्षीय रवैया, पुलिस अफिसरहरूको पार्टीको क्याडर भएको जस्तो प्रकारको व्यवहार, पार्टी कार्यकर्ता जस्तोको व्यवहार भएको सर्वविदित छ सबैलाई। अनि पुलिसको यो खालको रवैयाले गर्दा सिक्किममा आपराधिक घटनाहरू दिन प्रतिदिन बढेर गएकै छ। आज दिन हप्तामा कुनै यस्तो कुनै हप्ता सिक्किमको छैन जहाँ त्यस्तो खालको एउटा घातक अपराधहरूको घटना नघटेको होस्। ड्रग्स तस्करको हेर्नुहोस् तपाईँहरूले कुन हालत छ आज, हेरिसक छैन। तपाईँको त्यहाँदेखि दिउँसै हस्पिटलमा छुरी घोचेर मान्छे मारिँदैछ, बाटो ढुकेर जङ्गलमा गएको वरिष्ठ हाम्रो डक्टरहरूलाई कुटिँदैछ, श्रीमान श्रीमती सडकमा हिँड्दाखेरि बाटोमा राखेर चाहिँ दुनियाँभरको इज्जत लुटिँदैछ। एमजी मार्गमा सिधा तपाईँहरूले पनि लेख्नुमा कभर गर्नु, सिधा हाम्रो सिक्किमको लोकल सिक्किमको एकजना पाक्योङको, एकजना त मेरै गाउँ लिङमुङको एकजना भाइलाई हत्या गरे, जघन्य हत्या गरे। सरकारले त्यसमा केही अहिलेसम्म गर्नुभएको तपाईँले चाल पाउनु भएको छ? सरकारले त्यो पीडितको घरमा पनि गएको छैन। हामी गयौँ त्यहाँनिर, म त मेरो गाउँले हो, म गएर हेरेँ, बिच जोक छ, नानी सानो छ, बुहारी सानो छ, आमा बिमारी छ, बाउ बिसन्चो छ। तर सरकार पक्षले अब त्यो एउटा जस्तो भए पनि अननेचुरल कुराहरू भएको, अप्राकृतिक भयो, यो घटना भयो, तर सरकार त गार्जेन अभिभावक हो नि त। त्यो गरिब पीडितहरूको लागि सरकारले हेर्नुपर्छ पर्दैन? तर आज सरकार त्यसको पक्षमा छैन। सरकार खालि छ नछ विपक्षी पार्टीको कहाँ कुद्दैछ, कहाँ हिँड्दैछ, विपक्षी पार्टीले के लेख्दैछ, पुलिस पनि त्यति नै छ।
पुलिस अफसरहरूको कामै त्यति नै छ कि अविनाश याखाले फेसबुकमा के लेख्दैछ, अविनाश याखा कहाँ जाँदैछ, हाम्रो एसडिएफको साथीहरू कता कता जाँदैछ, उपरान्त काम पुलिसले केही गरेको छैन। त्यस कारणले गर्दाखेरि आज सिक्किममा यो आपराधिक घटनाहरू चाहिँ दिनको दिन बढेर जाँदैछ। यो कुरामा गम्भीर रूपमा हामी तपाईँ सबैले हामीले यो बुझ्नुपर्ने कुराहरू छ। र यसमा कोही बोल्ने छैन, एउटा बोल्ने एउटा माहौल छैन। एउटा कोही बोल्यो, तपाईँले देख्नुभयो तुमिनलिङ्गीको घटनाक्रममा त्यहाँ बोल्ने अलिकति आफ्नो आवाज राख्नेहरूको हालत के गरियो, विद्यार्थीहरूले आफ्नो माग राख्दाखेरि आतङ्कवादी भनाइ माग्यो। म फेसबुकमा अलिक लेख्छु, मलाई दुईपल्ट भयो लगेर थुनेको। 2020को अप्रिलमा पनि मलाई 8 दिन राख्यो बुमटार, त्यसको केस केही भएको छैन अहिलेसम्म। त्यहाँदेखि अहिले पनि मलाई त्यो केही होइन, उनीहरूले चाहिँ म चाहिँ फेसबुकमा लेख्छु, म जनताको पक्षमा सत्य कुरा लेख्छु भनेर चाहिँ भन्नेको कारणले गर्दा यिनीहरूले चाहिँ मलाई चाहिँ यसरी खेदो गर्दैछ। र अब यस्तो खालको अब अन्याय अत्याचारी यो हिटलरी शासन चाहिँ देशमा काहीँ पनि छैन र विश्वमा पनि हिटलर बाहेक यस्तो क्रूर अमानवीय एउटा मानवको विचार रहित मान्छेको एउटा भावना रहित भएको मान्छेले सरकार चलाएको चाहिँ विश्वमा इतिहास छैन। पुलिसहरू आज सिक्किम पुलिसहरू तपाईँहरूलाई थाहा छ, हिटलरको गेस्टापो भन्ने एउटा टिम तपाईँलाई थाहा छ। सिक्किम पुलिस आज चाहिँ त्यो गेस्टापो जस्तो भएर काम गर्छ सिक्किममा। आज यहाँ जोसेफ गोबेल्सको अवतार आएको छ सिक्किममा। यहाँ कुनै न पार्टी कार्यकर्ताको, न जनताको, न कर्मचारीको, न कुनैको कसैको पत्रकारको, न बुद्धिजीवीको कसैको कुरा कसैले सुन्नेवाला, मान्नेवाला, टेर्नेवाला, सम्मान गर्नेवाला, सुरक्षा गर्नेवाला यहाँ छैन। सिधा आज गेस्टापो जस्तो टिम जस्तो भएर चाहिँ आज सिक्किममा चाहिँ पुलिसहरूले काम गरिराखेको छ। यहाँनिर आज सिधा एउटा पार्टीको कार्यकर्ता भएर चाहिँ पुलिसको अफसरहरूले काम गरिरहेको छ। र अब म तपाईँहरूलाई यो भन्दै जाँदाखेरि म तपाईँहरू मार्फत हाम्रो डिजिपी महोदय अहिले नयाँ हुनुहुन्छ, हाम्रो डिजिपी महोदयलाई पनि तपाईँहरू मार्फत म आह्वान गर्न चाहन्छु, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सिक्किम पुलिस सिक्किम र सिक्किमे जनताको लागि हुनुपर्छ, सिक्किमको सुरक्षाको लागि सिक्किम पुलिस हुनुपर्छ। सिक्किम पुलिस कुनै पनि पार्टीको कार्यकर्ता हुनु हुँदैन। तपाईँ डिजिपी साहब, तपाईँ ठिक हुनुहुन्छ, तपाईँ कसैको गुलामी हुनुभएको छैन। डिजिपी साहब, तपाईँ कसैसँग बिक्नु भएको छैन, तर तपाईँको पुलिस टिम पनि त्यसरी बिक्नु नदिनुहोस्। सिक्किम र सिक्किमेको आस्थाको खेलवाड नगर्नुहोस्। पुलिसमाथि हाम्रो सिक्किमेको एउटा आस्था छ, एउटा विश्वास छ, एउटा भरोसा छ। छोग्यालको पालादेखिको सिक्किम पुलिस हो हाम्रो। र अब पुलिसमाथि चाहिँ पुलिस चाहिँ अहिले टोटल्ली चाहिँ जनताको आस्था नगरेर चाहिँ जनताले अन्याय गर्ने, अत्याचार गर्ने, जनतालाई कुट्ने, थुन्ने प्रक्रियामा लागेपछि हामी सम्पूर्ण सिक्किमेको तर्फबाट पुलिसप्रतिको जति आस्था सम्मान छ, पुलिस यो विशेष गरी म एसआईदेखि लिएर एसएचओ र एसपी साहबहरूको जुन क्रियाकलाप छ, गरिगराउ छ, यसप्रति हाम्रो विश्वास उठेको छ। डिजिपी साहब, तपाईँले यो तपाईँको जति पनि छ पुलिस अफसरहरू, एसएचओ र एसपीहरूलाई लगाम लगाउनुहोस्। पार्टीको पछाडि होइन, जहाँ जहाँ अन्याय हुँदैछ, आपराधिक घटनाहरू हुँदैछ, त्यसप्रति चाहिँ पुलिसको आँखा सजग र सबल जसरी हिजो अस्ति थियो, आजसम्म चाहिँ थियो सिक्किम, आजसम्म सिक्किमको पुलिसको एउटा थियो, एउटा अवस्था थियो, हामीलाई पनि भरोसा लाग्थ्यो। हामी रुलिङमा पनि बसेको, म सरकारमा पनि बसेको, त्यो सरकार हुँदा पनि म अपोजिसनमा त्यतिखेर पनि थिएँ। यो गोलेको पार्टी जुन एसकेएम जन्माउँदा म त्यतिखेर पनि विरोधमा थिएँ, तर पनि त पुलिसले त त्यसो त गर्दैन थियो त। बेकसुर मान्छेलाई टिपी लगाएर सुताउँदैन थियो। कोरोना पोजिटिभ भएको, त्यसो बिमारी भएको, लडेको भाँचेको मान्छेलाई लगाएर त हुँदा थियो। मलाई त यहाँनिर बाइपास, यहाँ तल कान्वे ग्राउन्डमा लाठीचार्ज भयो, म त यहाँ हस्पिटलमा लिएर बसेँ त, म त रोङ्गे बसिनँ त। मलाई त हस्पिटलमा पुलिस गार्ड राखेर मलाई त्यो ट्रिटमेन्ट गरायो त। यो अहिलेको सरकार के हो? यो कोरोना पोजिटिभ भयो चाहिँ ट्रिटमेन्ट गराउनु पर्ने हो कि लगेर अँध्यारो कोठामा चिसो भुइँमा चाहिँ मार्नुको लागि राख्नुपर्ने? अनि यो स्थिति छ। डिजिपी साहबले पनि यो कुरा पुलिसको जुन प्रकारमा तपाईँहरूमाथि आएको छ यो आरोप, योहरू तपाईँले पनि ध्यानमा राख्नुहोस्। र डिजिपी साहब महोदयलाई मेरो बिन्ती छ, पुलिस पुलिस जस्तो बनाइदिनुहोस्, सिक्किम पुलिस सिक्किमे जनताको पुलिस बनाइदिनुहोस्। कुनै दुई तिनवटा दलालको पुलिस होइन, एउटा पार्टीको कार्यकर्ता चाहिँ होइन, एउटा साँचो एउटा पुलिस तपाईँले बनाइदिनुहोस्। र अब मैले तपाईँहरूलाई मेरो अर्को कुरा भने, अब जाँदा जाँदै तपाईँहरूलाई म के भन्न चाहन्छु भने, जति नै गरे पनि सरकार तपाईँहरूलाई थाहा छ, म पीडित हुँ, म राजनीतिक पीडित हुँ, एउटा सरकारको पुलिसबाट पनि म पीडित हुँ, सरकारबाट पनि म पीडित हुँ।
किन राजनीतिक पार्टीको थ्रुबाट मलाई जुन प्रकारको उनीहरूले आक्षेप लगाएर एफआइआर गर्दै जुन प्रकारको गर्दैछ, किन मलाई एफआइआर गर्ने त सबै एसकेएम पार्टीको कार्यकर्ता छ नि त यहाँ। मलाई एफआइआर गर्नेमा तपाईँहरू को छ भन्दा ओङ छिरिङ लेप्चा एसकेएमको त्यहाँको नेता हो, यो त्यहाँदेखि गएर एन्ड्रयू लेप्चा, धीरेन गुरुङ भन्ने त्यो तपाईँ त्यो एसकेएमको थारमा कुद्दै गर्ने केटा हो, अनि ज्योत्सना छेत्री, टिभी गुरुङ सबै एसकेएमको क्याडर हो। अनि यो पुलिस हाम्रो चाहिँ यस्तो प्रकार उहाँहरू जस्तो यो भटुहरूले चाहिँ जुन तपाईँले देख्नु भट्टै भन्नु सुहाउँछ नि, जुन प्रकारले नाराबाजी गरेर कुद्दै थियो पछाडिबाट, उनीहरूलाई सज्जन मान्छे भनेर त हामी मान्न सक्दैनौँ नि समाजमा। अनि यस्तो मान्छेहरूले चाहिँ मेरो नाममा चाहिँ एफआइआर गर्दा चाहिँ पुलिस चाहिँ खुर्रै कुदेर आएर मलाई उठाएर लिएर लानु हो। पुलिसले छानबिन गर्नु पर्दैन यो विषयमा। त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, पुलिसले चाहिँ पुलिसको धर्म निभाउनुपर्छ। तपाईँहरूले पनि उर्दी लाउनु भएको छ, कसम खानु भएको छ, ट्रेनिङ गर्नु भएको छ, भारतको संविधान मुनि, भारतको झन्डा मुनि बसेर तपाईँहरूले चाहिँ शपथ लिएर चाहिँ देश समाज जनताको सेवा गर्छु भनेर आउनु भएको छ, यहाँ पार्टीको सेवा गर्छु भनेर आउनु भएको होइन। अनि तपाईँहरूले जुन अफिसरहरूले स्यालेरी लिनुहुँदैछ, मन्थली स्यालेरी, सुविधा, गाडी लिनुहुँदैछ, त्यो पार्टीले दिएको फन्ड, पार्टी फन्डको पैसा होइन, त्यो आम जनताको पैसा हो, बजेट हो, सिक्किमको रेभेन्यूबाट उठेको पैसा हो स्यालेरी। अनि तपाईँहरूले चाहिँ त्यो पार्टीको लागि काम गर्नु हो तपाईँहरू अफसरहरूले चाहिँ। अनि यसमा चाहिँ मेरो घोर घोर आपत्ति छ, यो पुलिसको यो रवैया चाहिँ यो पटक्कै यस्तो चाहिँ सिक्किममा हुनु हुँदैन। तपाईँहरूलाई म यो कुराहरू राख्छु। अनि अब यो जति म माथि अन्याय भएको छ, मेरो दस्तावेज मैले देखाएँ मैले होइन, सबै यो जेलको डक्टरले कारण लेखेर मलाई दिएको, यो म पोजिटिभ भएको भनेर मैले निस्किने बेलामा दिएको यो कागज यहाँ छ होइन। जति अरू मेरो एभिडेन्स छ, म निर्दोष छु। यो सबै विषयलाई लिएर म राज्यको उच्च न्यायालयमा जाँदैछु, हाइकोर्टमा म जान्छु। अनि हाइकोर्टबाट पनि मैले भनेको जस्तो न्याय पाइनँ रहेछु भने म देशको सर्वोच्च अदालतसम्म पनि यो मुद्दालाई लिएर जान्छु र दोषी पुलिसहरूमाथि म कारवाही गराएर छाड्छु। अनि मैले त्यो दोषी पुलिसलाई कारवाही गराउनु पछाडि म उहाँहरूलाई एउटा सन्देश दिन चाहन्छु, उहाँहरूलाई एउटा उहाँको मार्फत म गर्छु कि सिक्किममा सिक्किमेको राज हुनुपर्छ, यहाँ गुन्डा राज होइन। सिक्किम पुलिस सिक्किमे जनताको लागि हुनुपर्छ। यहाँ डेमोक्रेसीको हत्या भएको छ, डेमोक्रेसी छैन यहाँ। डेमोक्रेसी छ तपाईँलाई लाग्छ? लु भन्नुहोस् त, यस्तो बेकसुरमा हामी बस्ने मान्छेलाई उठाएर लगेर चाहिँ खोरभित्र त्यसै त्यसै हाल्छ भने चाहिँ यहाँ प्रजातन्त्र छ भन्नु? त्यसले गर्दा हामीलाई जुन प्रकारको अन्याय भएको छ, यो यहाँनिर प्रजातन्त्रको यहाँ कुनै अवस्था छैन। तपाईँले देख्नु, विद्यार्थीलाई लगेर आतङ्कवादी बनाउँछ होइन, आम बोल्यो कि लगेर आतङ्कवादी बनाएर हालिदिन्छ, कलेजबाट निष्कासन गर्छ। र यस्तो खालको यो एकदम भस्मासुर यो सरकारको विरुद्धमा चाहिँ हामी लागिरहन्छौँ, पर्छौँ। मैले भने अनि डिजिपी साहबलाई म भन्छु, पुलिसको यो रवैयालाई लिएर म आज यहाँ सिक्किमको हाम्रो साथीभाइ पत्रकार मिडिया मार्फत मेरो आफ्नो वेदनाहरू पोख्दैछु, मेरो अत्याचारको कुराहरू गर्दैछु। म भविष्यमा यो मुद्दालाई लिएर म भारतीय राष्ट्र स्तरमा गएर पनि पत्रकार सम्मेलन गर्छु, किन मलाई त्यो दुलोदाली थाहा छ। म 2009देखि नै राष्ट्र पत्रकार पत्रकारितामा पनि म हाम्रो रिच छ, दिल्लीमा न टाढो छैन। अनि तपाईँले यो पुलिसलाई कोही यस्तै रवैया हो भने कानुनमा त्यो लड्छु लड्छु। अनि म यो देशको मिडियालाई पनि म तपाईँ सिक्किम पुलिसको चाहिँ यो अहिले हालात के छ भन्ने कुरा चाहिँ म सारा दुनियाँलाई म बताउँछु। यो म माथिको जुन प्रकारको अन्याय भएको छ, अहिलेसम्म पुलिसले त्यस्तो मलाई केही कुनै अफिसरहरूले पनि मलाई अन्याय भएछ भनेर कसैले भनेको छैन, कसैले केही गरेको छैन होइन। म अहिले बेलमा छु, मेरो एडभोकेटले यो जम्मै धारा जति लगाएको छ यो सबै धाराको आधारमा मलाई चाहिँ बेल दिएको छ। त्यहाँनिर दोषी निर्दोषी भन्ने कुरा केही नगरिकन मलाई बेल दिएको छ, हाम्रो एडभोकेटले बेल दिलाएको छ। र म अहिले उनीहरूको नजरमा, पुलिसको नजरमा म अहिले दोषी छु। तर आम तपाईँहरूको अगाडि म भन्न चाहन्छु, तपाईँहरू एउटा अदालत हो, म निर्दोष छु। मेरो प्रमाणहरू मैले तपाईँलाई देखाएँ। र जाँदा जाँदै सिक्किममा जुन प्रकारको अहिलेको अवस्था छ तपाईँहरूले देख्नुहुँदैछ, सरकारको बडो बडो मान्छेहरूले मेरो एउटा सिम्पल पोस्ट I'm back भनेर लेख्दाखेरि तपाईँहरू समक्ष पत्रकार सम्मेलन गर्छ। के इस्यु हो त्यो? केही इस्यु होइन। I'm back भनेको त मेरो फेसबुक त उनीहरूले एकाउन्ट लक अनलक गरिदिएको थियो। यो छ नि त हाम्रो पुलिसको क्राइमहरूको त्यो छ नि त फेस, त्यो जति जति म अलिकति हिट हिट पोस्ट लेख्न थालेपछि मेरो फेसबुक एकाउन्ट त लक गरिदिइहाल्छ, 3 महिना 4 महिना नचल्ने हुन्छ। मैले त्यही मुनि जुन चाहिँ त्यहाँ हाम्रो के भन्छ हाम्रो प्रवक्ता उहाँ जल्लो बल्लोको प्रवक्ताले यस्तो देखाएर चाहिँ याखाले यसरी लेख्यो, यो एकदम षड्यन्त्र छ भनेर त्यही मल्लीकाण्डमा पत्रकार सम्मेलन गर्यो होइन। त्यसकै मुनि चाहिँ उसले किन नपढेको कि मेरो चाहिँ फेसबुक चाहिँ अब टोटली योमा चाहिँ ह्याक भएको छ, म आजदेखि छुइनँ भनेर चाहिँ मैले अक्टोबरमा पोस्ट गरेको छु। त्यहाँ एकैचोटि आएर चाहिँ मैले जनवरीमा I'm back भन्दाखेरि चाहिँ उसलाई प्रब्लम।
यस्तो यो खालको छ यो कुरा तपाईँलाई मैले बताएको। अनि अब आफ्नो कुनै प्रकारको सिक्किम बनाउने, सिक्किम निर्माण गर्ने, सिक्किमे बेरोजगारहरूलाई अगाडि रोजगार दिने, काम धन्दा चलाउने भन्नेपट्टि गभर्मेन्ट पटक्कै सिरियस छैन। छ न छ उनीहरूलाई चाहियो चौकी, पद अनि पैसो। यो विषयमा उनीहरू त्यतिमा काम गरिराखेको अवस्था छ। त्यसले गर्दाखेरि आज यो सरकारमा पुरानो सरकारहरू, चाहे काजीको सरकारको इतिहास हेरौँ, चाहे नरबहादुर भण्डारी साहबको इतिहास हेरौँ, चाहे 25 वर्ष पवन चामलिङ साहबको इतिहास हेरौँ, वर्षमा हाम्रो एसडिएफ गभर्मेन्टमा हुँदाखेरि, हाम्रो गभर्मेन्ट पहिला गभर्मेन्ट हुँदा वर्षमा 10,000सम्मले चाहिँ रेगुलर नोकरी पाउँदै थियो। इन्टरभ्यू चाहिँ वर्षमा त्यसरी हुन्थ्यो। पुलिसदेखि लिएर गएर, आइआरबीदेखि लिएर गएर, एलडिसीदेखि लिएर, टिचरदेखि लिएर, पिउनदेखि लिएर सबैको हाम्रोमा इन्टरभ्यू हुन्थ्यो भने अहिलेको गभर्मेन्टमा मेरोमा मैले कुनै दिन म तपाईँहरूको फेरि यो विषय लिएर आउँछु, आरटिआई मार्फत 3400 जनाको यो सरकारले नोकरी खाएको छ। अनि नोकरी ठुलोको खाएको छैन है, यहाँ ठुलो ठुलोको नोकरी खाएको छैन, खालि सानोतिनो गाउँ बस्तीको गरिबहरूको पिउनहरू, के भन्छ, सफाइ कर्मचारी, माली, हस्पिटलमा गर्नेहरूको नोकरी खाएको छ। त्यसले गर्दाखेरि यो सरकार घोर हाम्रो जनता, सिक्किमे जनताको विरोधमा छ। सिक्किमको न्याय कानुन पनि आज एउटा सरकारको लागि एउटा प्यारालाइज भएर बसेको छ। यो सबैलाई कुरा राखेर म तपाईँलाई अन्तिममा यति भन्न चाहन्छु, सरकारले हामीमाथि जस्तै खालको हामी विपक्षीमा हुनेहरूलाई, हामी सरकारको विरोधमा आवाज उठाउनेहरू जति पनि सङ्घ संस्थाकोहरू हामीमाथि सरकार जति नै हामीमाथि खन्नुहोस्, तर हामी एक कदम पनि पछि हट्नेवाला छैनौँ। यति कुरा याद राखोस्, सरकारको मुखियाले पनि उसलाई त्यहाँ पुर्याउने पनि हामी हो हिजो, र भोलि उसलाई झार्नु पनि हामी चाहिँ कमजोर नठानोस्। हामी छौँ, मैदानमा छौँ, हामी डटिराखेको छौँ। के गर्छ हामी सब कुछ, अब के चाहिँ गर्छ, हाम्रो सबै त लुटिसक्यो, सबै कुरा हाम्रो लुटेको छ भने अब हामीलाई के मार्नेसम्म षड्यन्त्र गर्दैछौ भने हामी पनि मर्नुको लागि तयार छौँ। र तपाईँको यो षड्यन्त्र यो जुन प्रकारको छ यसको चाहिँ हामी मान्दैनौँ। यो सबै कुराहरू तपाईँलाई सब कुरा भन्छौँ। जेलमा मान्छे थुनिन्छ, व्यक्तिलाई थुनिन्छ, जेल मान्छेको व्यक्तिको विचारलाई थुन्ने चाहिँ संसारमा कुनै जेल छैन। र यो विचारलाई थुन्नु सक्छु, यो उसलाई आन्दोलनलाई थुनेर दबाउन सक्छु, जनताको आवाज चाहिँ म दुई चारजना याखा जस्तोलाई टिपेर चाहिँ खोरमा हालेर चाहिँ दबाउन सक्छु भन्ने खालको दुस्साहस चाहिँ वर्तमान सरकारले नगरोस्, अनि पुलिस प्रशासनले पनि यी गैर जिम्मेवारी सरकारको खेताला चाहिँ नगरोस् भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र अन्तमा तपाईँहरू सबैलाई धन्यवाद, यसरी आइदिनु भयो है। र यो प्रकारको अन्यायहरूमा तपाईँहरूले पनि रिपोर्ट लिइदिनुहोस्, मेरो भनाइ यति छ। जस्तो पाराले लिम्बुङको भाइको हत्या भएको छ, त्यसको खोज तलास भएको छैन, मिडिया मार्फत तपाईँहरूले पनि खोज तलास गरिदिनुहोस्, उहाँहरूलाई नोकरी दिनुपर्ने हो, के गर्नुपर्ने हो, यो विषयमा मिडियाले पनि अलिकति गरिदिनुहोस्, ट्रायल गरिदिनुहोस्। तपाईँहरू पनि एउटा अदालत हो होइन। अन्त हामी सबैलाई हाम्रो पक्षमा पनि तपाईँहरूले गरिरहनु भएको छ, सबै कुरो गरिरहनु भएको छ, सबै सिक्किमको चौथो स्तम्भ भएर निभाइरहनु भएको छ। तपाईँमाथि पनि घरिघरि घरि इथिक्सको कुरा पुलिसहरूले गर्दा हामीलाई पनि चित्त दुख्छ, हामी पनि लाग्छ त्यस्तो कुराहरू। तर यो पुलिसहरूले जुन प्रकारको अन्याय गर्दैछ यो सरासर गलत भएको छ र हामी सबै धुरेर यो पुलिसको चाहिँ हामीले विरोध गर्नुपर्छ। साँचो एउटा सशक्त कानुन नियम होस् ताकि सिक्किम पुलिस भनिसकेपछि हामी सबैलाई सुरक्षित फिल होस्, पत्रकारलाई, हामी नेताहरूलाई, जनतालाई, सबैलाई एउटा सुरक्षित फिल होस्। तर यो पुलिस भनेपछि यो एसकेएमको भनेर चाहिँ हामीलाई डरले कुनातिर चाहिँ लुक्नुपर्ने अवस्था चाहिँ नबनाइयोस्। यति कुरा चाहिँ तपाईँहरूबाट म बिन्ती गर्न चाहन्छु। धन्यवाद।